अलिक तन्काउनुहोस् त। अघि आज तपाईँहरूको स्वर आएन के, अघि रेस्पोन्समा पनि आमेन भन्दा पनि एकजनाले मात्रै भनेको जस्तो लाग्यो मलाई त। हालेलुया। र सँगैको साथीलाई भन्नु, सन्चै हुनुहुन्छ? अनि कति रिसा साथीहरूले यसरी जवाफ दिन सक्छ, सन्चै नभए आउँछु त भनेर। अब हामी वचनमा जानेछौँ र सँगै हामी अब यात्रा हुनेहरू, यात्रा गर्नेहरूको लागि पनि हामी निरन्तर प्रार्थना गरिराखेका छौँ र गर्नेछौँ र गरौँ। र हामीले निरन्तर प्रार्थना, हाम्रो यहाँ कुसुम दिदीको पनि कार्तिक 4 गते उहाँको अपरेसन गर्नुपर्ने स्थिति बनेछ अनि डाक्टरको रिपोर्ट पछाडि, अनि त्यसको लागि हामी एकदम निरन्तर प्रार्थना गर्नेछौँ। प्रभुले उहाँलाई अचम्म प्रकारले सबै असल काम गर्नुभएको, जसरी हाम्रो ममताको अपरेसन गर्दा भएको थियो। परेन। अब हामी परमेश्वरको वचनमा हामी जानेछौँ। यो समय चाहिँ एकदम गम्भीर समय हो। परमेश्वरको वचन सुन्नु जस्तो आनन्दको कुराहरू केही पनि होइन। त्यहाँनिर चाहिँ हामीले थुप्रै चेकअपहरू गराउँछौँ, थुप्रै चेकअप गराउँछौँ, बायोप्सी गराउँछौँ, सिटी स्क्यान गराउँछौँ, एक्सरे गराउँछौँ, दिशा पिसाब जाँच्छौँ, सबै कुराहरू हामी गर्छौँ। त्यो सबै हामी गर्छौँ र अन्तिममा एउटा रोग निस्किन्छ र त्यो रोगको लागि डक्टरले अनि उहाँले एउटा चिट लेख्नुहुन्छ र यो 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 तपाईँलाई भएको छ, यो यो औषधि खानुहोस् भनेर भन्नुहुन्छ। यहाँसम्म आउँदाखेरि हाम्रो खर्च हुनुपर्ने 99% खर्च भइसकेको हुन्छ। 99% हाम्रो खर्च भइसकेको हुन्छ। त्यसपछि अब अन्तिममा 1% चाहिँ अब हामीले औषधि किनेर खानु पर्यो। अब समस्या यहाँनिर कहाँ छ भन्दाखेरि ती बिरामीहरूले जबसम्म त्यो औषधि किनेर खाँदैन तबसम्म तपाईँले त्यो लाखौँ करोडौँ खर्च गरे पनि केही हुनेवाला छैन। त्यसै गरिकन मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने जति नै तपाईँले बाइबलका ज्ञान राखे पनि, जतिसुकै सहायता गर्नु जाने पनि, जतिसुकै मिठो बोले पनि, जतिसुकै राम्रो लुगा लगाए पनि, जतिसुकै धर्म कर्म गरे पनि, अन्तर्गत तपाईँले परमेश्वरको वचनलाई खानुहुन्न भने, परमेश्वरको वचनलाई तपाईँले मैले खाँदैनौँ भनेदेखिलाई त्यसले हाम्रो जीवनमा कुनै असर गर्दैन, कुनै परिवर्तन ल्याउँदैन। अनि जब हामी परमेश्वरको वचनलाई खान्छौँ अनि परमेश्वरको वचनलाई सुन्छौँ अनि परमेश्वरको वचन हामी पालन गर्छौँ, अनि मात्रै हाम्रो जीवन साँच्चीकै परिवर्तन हुन्छ। हालेलुया, हालेलुया। यो परिवर्तन हुने कुरा भन्ने कुरा चाहिँ अचम्मको कुरा हो। त्यस कारणले गर्दा नै हामी परमेश्वरको वचनलाई ध्यान दिएर सुन्छौँ। निन्द्रा लाग्नेले भन्नुहोस् आमेन। नझोकिनुहोस् है, गएको हप्ताको फेरि दोहोऱ्याउँछु। एकजना एकचोटि चर्चमा यसरी मजाले सङ्गति भइराखेको छ, वर्सिप भइराखेको रहेछ, त्यही बाटोमा शैतान पनि जाँदै रहेछ परबाट, यसो हेरेछ सङ्गति पो भएको रहेछ, के के गर्दा रहेछन् मोराहरूले भनेर ढोकामा यसो हेरेछ, चियाएछ। अनि सबैजना परमेश्वरको आराधनामा मग्न भइराखेको छ, पुरै आराधना गरिराखेको छ। एकजना चाहिँ भुसु भुसु निदाएको छ। कतिजना मान्छे हुन्छ सङ्गति सुरु गर्नु पाएको छैन, अघि नै भइसकेको हुन्छ, राल चुहाउनु पनि बेर लाउँदैन। अनि त्यो शैतानलाई चाहिँ रिस उठेछ भने भित्र आएर चाहिँ त्यो निदाउने व्यक्तिलाई ट्याङ्ग एक चड्कन गालामा हान्दैछ, झसङ्गै भएछ। यसो हेरेको त शैतान पो छ, अब आराधना गर्ने त उसले छुनै सक्दैन। अनि निदाउनेलाई हानेछ, अनि यसो हेरेको त शैतान पो रहेछ। ओइ किन हिर्काइस् तँले मलाई भनेपछि, अनि तँ चाहिँ किन सुतिस् त? म सुतेर तँलाई के भयो त? मेरो बदनाम भयो नि त भन्छ। मेरो बदनाम गर्छस् सुतेर? अनि म सुतेर तेरो बदनाम कसरी हुन्छ भनेर शैतानले के अरे त्यो निदाउने मान्छेले भने म सुतेर तेरो बदनाम कसरी भयो भनेर भनेछ। अनि शैतानले जवाब दिएछ, तेरो पास्टरले एकछिनमा अहिले तँलाई त्यहाँबाट माथिबाट हेर हेर शैतानले काम गरेको भनेर भन्छ। अनि तँ सुत्ने, तँ निदाउने नि मलाई गाली गर्ने जहिले पनि मेरो बदनाम गर्छस् भनेर गाला फुट्ने गरी चड्काइदिएछ। याद गर्नुहोस् है, शैतानले त चड्काउला, तपाईँले नदिनुहोस्, शैतानले चड्काउला, ननिदाउनुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्। अब हामी परमेश्वरको वचनमा हामी अगाडि जानेछौँ। आज म एकदम व्यवहारिक कुराहरू यहाँहरूको बिचमा राख्नेछु। प्रभुको प्रतिज्ञा। प्रभु भन्नुहुन्छ तेरो आँखाबाट आँसु झर्न दिने छैन। सबैले भन्नुहोस् आमेन। प्रभु भन्नुहुन्छ तेरो आँखाबाट म आँसु कहिल्यै झर्न दिने छैन। प्रभु भन्नुहुन्छ तेरो सबै समस्याहरू समाधान गर्नेछु। कुरै बुझ्दैन त के हो? कहाँ छन् विश्वासीहरू? कि सबैलाई दसैँ लागेको छ? अहिले त सबैमा तनाव छ, किनभने दसैँमा सपिङ गर्ने, यहाँ गर्ने, त्यहाँ गर्ने, यसो गर्ने, त्यसो गर्ने। अनि त्यही भएर मैले बिचरा तपाईँलाई डिस्टर्ब गरेको छुइनँ, मैले के पनि छैन। प्रभु भन्नुहुन्छ तेरा सबै समस्याहरू समाधान गर्नेछु। प्रभु विश्वासै पो छैन त गाँठे गाँठे विश्वासी मण्डलीहरू फेरि त्यही माथि हाम्रो। प्रभु भन्नुहुन्छ तँ आशिषको मूल हुनेछस्। ए अहिले चाहिँ कुरो बुझ्नु थालेछन्। प्रभु भन्नुहुन्छ तँलाई म शान्ति र आनन्द दिनेछु। म पाँचैवटा कुरा फेरि दोहोऱ्याउँछु। प्रभु भन्नुहुन्छ, तेरो अन्तिममा एकैचोटि भन्नुहोला आमेन। प्रभु भन्नुहुन्छ तेरो आँखाबाट आँसु कहिल्यै झर्न दिने छैन। प्रभु भन्नुहुन्छ तेरा सबै समस्या समाधान गर्नेछु। प्रभु भन्नुहुन्छ तँ आशिषको मूल हुनेछस्। प्रभु भन्नुहुन्छ तँलाई शान्ति र आनन्द दिनेछु। प्रभु भन्नुहुन्छ तँलाई म आशिष दिनेछु। आमेन। यो प्रभुको प्रतिज्ञा हो। प्रभु भन्नुहुन्छ, यो चाहिँ सबै कुरा प्रभुले भनेको, कुनै मानिसले भनेको होइन, कुनै एकजना व्यक्तिले भनेको होइन, कुनै एउटा प्रचारकले भनेको होइन, कुनै एउटा चाहिँ धर्मगुरुले भनेको होइन। यो चाहिँ प्रभु स्वयं आफैले भन्नुभएको। प्रभु भन्नुहुन्छ म तँलाई आशिष दिनेछु। प्रभु भन्नुहुन्छ म तेरो आँखाको आँसु झर्न दिने छैन। प्रभु भन्नुहुन्छ म तेरा सबै समस्याहरू म समाधान गर्नेछु। प्रभु भन्नुहुन्छ तँ आशिषको मूल हुनेछस्। प्रभु भन्नुहुन्छ म तँलाई शान्ति र आनन्द दिनेछु। यो प्रभुको प्रतिज्ञा। प्रश्न यहाँ छ, र पनि फेरि हाम्रो जीवनमा किन आँसु आइरहन्छ, र पनि हाम्रो जीवनमा किन समस्या भइरहन्छ, र पनि हाम्रो जीवनमा किन अप्ठ्यारा परिस्थितिहरू आइरहन्छन्, किन हामी आशिषको मूल हुन सक्दैनौँ, किन अरूलाई भन्दा बढी समस्या क्रिस्चियनहरूलाई नै छ, हामीलाई नै छ, किन? आत्मिक र भौतिक असफलताका कारणहरू भनेर पाँचवटा कुरा म बताउँछु। आत्मिक भौतिक असफलताका कारणहरू, सबैले मसँग भन्नुहोस्, आत्मिक भौतिक असफलताका कारणहरू। याद गर्नुहोस्, यो पाँचवटा कुराहरू म बताउँछु जुन कुराले चाहिँ यो आशिषहरूलाई ब्लक गरेको छ, रोकेको छ। कोही कोही बेलामा पानीको मुहानबाट पानी चाहिँ आइरहेको हुन्छ तर बिचमा रोकिन्छ। के को कारणले गर्दा? ढुङ्गा छिर्न सक्छ, पत्थर छिर्न सक्छ, विविध कारणले गर्दा पानी रोकिन्छ। अनि हामी भन्छौँ, पानीलाई गाली गर्छौँ, किन पानी नआएको होला, कुरा अर्कै हुन्छ। कोही कोही बेला परमेश्वरले सबै आशिषहरू पठाएको हुन्छ अनि बिचमै रोकिन्छ हाम्रै कारणले गर्दा। अनि त्यो आशिष रोकिसके पछाडि हामी भन्छौँ किन नआएको होला, प्रभु भन्नुहुन्छ मैले पठाइसकेको छु। अनि हामी भन्छौँ किन नआएको होला, बिचको समस्या हामी थाहा पाउँदैनौँ। त्यस्तै हाम्रो आत्मिक भौतिक जीवनको उन्नतिमा ल्याउने समस्याहरू के के हुन् त, म तपाईँलाई बताउँदै लिएर जान्छु। एक नम्बरमा तपाईँले एकदम यो सजिलो छ, लेख्नुभयो भने झनै राम्रो, लेख्नु भएन भने पनि राम्रै होइन, लेख्नुभयो भने राम्रो, लेख्नु भएन भने पनि राम्रो, तर बुझ्नु चाहिँ पर्यो र परमेश्वरको वचनलाई पालना गर्नु पर्यो। अनि अन्तिममा आज सङ्गति सकेपछि एउटा म्याप हेरेर जानु होला। त्यहाँ म्याप छ, अस्तिको हप्ता मैले प्रचार गरेको म्याप हो त्यो। अनि त्यहाँ मैले डेटहरू राखेको छु त, एडी 33, एडी 52, एडी 325, 395, एडी 1000, 1054, एडी 1500, एडी 1600 म त्यहाँ राखेको छु। एडी 33मा मण्डलीको सुरुवात भएर सिधा आयो। सुरुको मण्डलीमा 5वटा मण्डली थिए, यरुसलेम, एन्टियोकिया, रोम र अलेक्जेन्ड्रिया र कन्स्टान्टिनोपलको मण्डली थियो। 1054मा आएर रोमन क्याथोलिक छुटेर गयो। अनि 1500मा आएर 1500मा रोमन क्याथोलिकबाट प्रोटेस्टेन्ट छुटेर गयो, रोमन क्याथोलिक छुट्टै बस्यो। 1600मा फेरि रोमन क्याथोलिकबाट एङ्ग्लिकन छुटेर गयो, एङ्ग्लिकन छुट्टै बस्यो। अनि प्रोटेस्टेन्ट चर्चबाट चाहिँ नि बिलिभर्स क्रिस्चियन चर्चको जन्म भयो र त्यसपछि सिधा आएर फेरि ऊ रोमन क्याथोलिकमा पनि छैन, एङ्ग्लिकनमा पनि छैन, प्रोटेस्टेन्टमा पनि छैन। अहिले हामी बिइसी भन्ने तल लेखेको ठाउँ चाहिँ के हो, सुरुको येशूले सुरु गरेको मण्डलीको पहिलो शताब्दीको मण्डलीमा हामी छौँ भन्ने यसले चित्र बताउँछ। परमेश्वरको वचनले भन्दछ तिमीहरू सुन्छौ तर बुझ्दैनौ। है, तिमीहरू सुन्छौ, देख्छौ, हेर्छौ र पनि बुझ्दैनौ, किनभने शैतानले तिमीहरूको समझलाई अन्धो बनाइदिएको छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दा मेरो प्रियो, हामी धेरै यत्तिकै यो मुख त हाम्रो त यति धेरै चल्छ नि, फेरि हामी त तर्क वितर्क त संसार छोडिदिन्छौँ, तर परमेश्वरको वचनको बेलामा आउँदाखेरि हामी केही कुरो बुझ्न सक्दैनौँ। गाह्रो छ, बिस्तारै बुझिन्छ। तपाईँले अझै पनि सोध्नुहोस्, यो इतिहास तपाईँले जान्न जरुरी छ। हामी को हौँ भन्ने कुरा जब जान्दैनौँ नि, अनि त्यत्तिकै प्यार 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 बोल्नु हुँदैन, जानेर बोल्नुपर्छ। आज धेरै मानिसहरू त्यत्तिकै बोल्छन्, अब तिमी त यसो भयो रे नि, त्यसो भयो रे नि, भयो त भयो त, अब किन भयो त भन्ने कुराको जानकार हुनु जरुरी छ। हालेलुया। अब म यता छोडेर अब म यताबाट ल्याएँ। यो आशिष नआउनका आत्मिक भौतिक असफलताका कारकहरू भनेर मैले बताएको छु। कारणहरू के के हुन् त भन्दा एक नम्बरमा चाहिँ अशुद्ध खानेकुरा र फोहोर बोली। क्रिस्चियन जीवनमा धेरैजना मान्छेले अशुद्ध बोली बोल्छ, अनि यो बानी पनि हो, कतिजनाको बानी पनि हो, बानी पनि हो। अशुद्ध बोली भनेको बुझ्नुहुन्छ? अशुद्ध बोली जुन कुराले चाहिँ राम्रो गर्दैन, श्रापका बोलीहरू। प्रभुले भन्छ तेरो मुखमा आशिष मैले राखेको छु, तैँले जे बोल्छस् त्यो हुनेछ भनेर भन्छ। अनि हामी यो मुखबाट के भन्छौँ? के छ हाल खबर भन्दा के हुनु नि, खत्तम छ। हाम्रो उत्तर त्यस्तो हुन्छ, अधिकांश मान्छेको उत्तर त्यस्तो हुन्छ।
अनि के गर्दै हुनुहुन्छ नि, के हुनु, बर्बादै छ, खत्तमै छ। अनि हामी जहिले पनि स्वीकार गर्दछौँ अशुद्ध बोली हो यो। अनि अरू चाहिँ शराबका कुराहरू मरे पनि हुन्थ्यो नि, मर्न नसकेको मर्छस् अब त जस्ता कुराहरू जुन अशुद्ध बोलीहरू हुन्, त्यो अशुद्ध बोलीहरूले हाम्रो जीवनको आशिषहरू रोकिका राखेको हुन्छ। मेरो प्रिय, यो कुरा यदि हाम्रो घरमा त्यो चलन चल्तीमा छ भने यसलाई बिस्तारै रोक्दै जानुपर्छ, अब बिस्तारै यसलाई छेक्दै जानुपर्छ। यो अशुद्ध बोली हो। अशुद्ध बोलीले हाम्रो जीवनमा आशिषहरू रोकिरहेको हुँदछ। अनि तपाईँले याद गर्नुहोस्, तितो पानी र मिठो पानी एउटै धाराबाट तितो पानी र मिठो पानी आउन सक्छ? आउन सक्छ? सोधेको मैले के दाजुभाइ? सक्दैन। त्यसै कारण एउटै पवित्र मुखबाट अशुद्ध बोली र शुद्ध बोली आउन सक्दैन। यदि हाम्रो मुखबाट अशुद्ध बोली छ भने हाम्रो हृदयमा शैतान बास गरेको छ। यदि शुद्ध बोली छ भने प्रभु बास गर्नुभएको छ। हालेलुया। यस कारणले गर्दा हाम्रो जीवनमा आशिष रोक्ने कारण चाहिँ अशुद्ध बोली र अशुद्ध खानेकुरा। अशुद्ध खानेकुरा भनेको के हो? यही भनेर तपाईँले कितानी जाहेरी त गर्न सक्नुहुन्न होला। बाइबलमा केही कुराहरूलाई अशुद्धताको एउटा क्याटेगोरीमा राखेको छ है। जस्तै अब तपाईँले देखिकन मूर्ति पूजा गरेको खानेकुराहरू, त्यसपछि जाँड रक्सी, चुरोट खैनी, पान गुटखा, होइन, हाँस्दा पनि थाहा पाउँछ नि, यसो हाँसेपछि थाहा पाइहाल्छ यसले पान खान्छ कि खाँदैन, गुटखा खान्छ कि खाँदैन, यसले चाहिँ यो खाँदै खाँदैन भनेर थाहा पाइहाल्छ। एक दिन हाम्रो एकजना बिसप र एकजना अगुवासँगै यात्रा गर्नु हुँदो रहेछ। अनि यात्रा गर्दै जाँदाखेरि प्रचारकलाई उहाँले टेस्ट गर्नुभएको छ। अनि जाँदै जाँदै थियो, अनि ए भाइ यहाँ आऊ, रोक भनेर भनेछ। अनि हजुर बिसप भनेर भनेछ। ऊ त्यहाँ गएर दुईवटा पान किनेर ल्याउँदा पान खाएर जानु पर्यो भनेर भन्नुभएछ बिसपले। अनि त त्यो मान्छे त झसङ्गै भएछ, अब यो बिसप हामी विश्वासीले पान खानुहुन्छ र भनेर सोधेछ। ए हुँदैन, अँ ल हिँड त्यसो भने फेरि यसरी चेक गरेको नि त ठाउँ ठाउँमा। याद गर्नुहोस्, हाम्रो जीवनमा हामी थाहा पाइकन पाएर नपाएर हामीले अशुद्ध कुराहरू खाइराखेका हुन्छौँ। अनि त्यो अशुद्ध कुरा तपाईँले खाएर तपाईँले नर्क लाँदैन मेरो प्रिय, फेरि त्यो चाहिँ त कन्फर्म हुनुहोस्। तपाईँले जे अशुद्ध कुरा खानुहुन्छ नि त्यो कुराले नर्क लाँदैन। तर हुन त फेरि स्पष्ट रूपमा कोरिन्थीको मण्डलीले पावलले सिकाउँदाखेरि के भनेछ भने मतवालाहरू है, मूर्तिपूजकहरू, अशुद्ध बोल्नेहरू, पुरुषगामीहरू, व्यभिचारीहरू, तिनीहरू परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेर त भन्नु त भनेको छ। यद्यपि प्रभु येशू ख्रीष्टमा अनुग्रह छ, मुक्ति पाप क्षमा छ, प्रभुमा हामी पश्चाताप गऱ्यौँ भने हाम्रो क्षमा चाहिँ हुन्छ। तर अशुद्ध कुरा र अशुद्ध फोहोर बोलीले, अशुद्ध बोलाले चाहिँ के गर्छ भने हाम्रो जीवनमा आशिषहरू ब्लक गर्छ। जुन आशिष आउनु पर्ने आउँदैन। अनि कतिजना आउँछ नि चर्चमा आउने बेलामा टकटकाएर आउँछ होइन, टकटका आउँदा। अनि कतिजना चर्चमा आउने बेला ल्वाङ र सुकमेल खाएर आउँछ। ल्वाङ र सुकमेल खाएपछि दालमा कुछ काला है। ल्वाङ र सुकमेल खाएर वास्सै ल्वाङ र सुकमेल खायो भने चाहिँ मैले यसो त्यो गन्धलाई ट्राफिकले चाहिँ चेक गर्छु, कुन चाहिँ गन्ध हो यो भनेर, त्यो गन्धमा मिसावट छ कि छैन भनेर। हतार हतार मान्छेहरूले त्यसरी खाएर आउँछ। मेरो प्रिय, हामी मान्छेलाई त छल्न सक्छौँ, मान्छेलाई ढाँट्न सक्छौँ, तर परमेश्वरलाई हामीले ढाँट्न सक्दैनौँ अनि छल्न सक्दैनौँ। मण्डलीमा आशिष रोकिनुको कारण एक नम्बरमा चाहिँ अशुद्ध खानेकुरा र अशुद्ध बोली वचनको कारणले गर्दा हाम्रो उसमा चाहिँ आशिष रोकिन्छ। त्यति मात्र होइन, तपाईँले खानेकुरामा विचार गर्नुहोस्, घरमा दिदीबहिनीहरूले याद गर्नुहोस्, भात पकाएर बासी भात यति यति डल्लो बासी भातहरू चाहिँ डस्टबिनमा भक भक फालेको हुन्छ। त्यसले आशिष ल्याउँदैन, त्यसले श्राप ल्याउँछ मेरो प्रिय हो। एक दाना चामल तयारी हुनको लागि एक वर्ष लाग्छ मेरो प्रिय हो। तपाईँ र मैले यति भात चाहिँ डङ डङ हामी फाल्दछौँ, तपाईँ खानै सक्नुहुन्न, परिस्थिति त्यस्तै आइलाग्यो। पोका पार्नुहोस् अनि घुम्नुहोस् तपाईँले बजारमा, कुकुरहरू छन्। यो गुरुबाले चाहिँ फेरि घुम्यो फेरि कुकुरकै कुरा ल्याउँछ भनेर कतिलाई त कुकुर मन नपर्ने पनि त छ नि त यहाँ त। हाम्रो गुरुबा चाहिँ खत्तमै छ कि जति खाने कुकुरको कुरा गर्छ। हे बा, कुकुर नभए सुँगुरलाई माया लाग्छ भने सुँगुर मासु खाने त होला नि त यहाँ। अनि तपाईँले याद, मैले भन्नु खोजेको खानेकुरा खेर नफेलौँ, त्यसले पनि आशिष ल्याउँदैन। के हो त्यो पनि अशुद्धताको एउटा उदाहरण हो। त्यस कारण म तपाईँलाई बताउँछु, तपाईँहरूमध्ये कतिजना यहाँ पान, गुटखा, चुरोट, खैनी, जाँड, रक्सी कोही यहाँ खाँदै हुनुहुन्छ लुकेर भनेदेखिलाई म तपाईँलाई अनुरोध गर्छु, मेरो लागि होइन, तपाईँले छोड्नुहोस्, तपाईँको लागि हो। छोड्नुहुन्न भने फेरि त्यो तपाईँकै लागि हो, त्यो तपाईँकै लागि हो है। झुक्किएर पनि अशुद्ध बोली बोल्नेहरू है, अनि छाडा कुरा बोल्नेहरू, अनि यस्ता तपाईँ हुनुहुन्छ भने तपाईँले अहिले नै छोड्नुहोस्। यो कुराले चाहिँ हाम्रो जीवनमा आशिष रोकिरहेको छ। दोस्रो कुरा चाहिँ रुपियाँ पैसाको मोह, रुपियाँ पैसाको एकदम तीव्र मोहले पनि हाम्रो जीवनमा आशिषहरू रोक्दछ। साम दाम दण्ड भेद भनेको सबै कुरा प्रयोग गरेर म चाहिँ रुपियाँ पैसा कमाउँछु, चाहे त्यो राम्रो काम होस्, चाहे त्यो नराम्रो काम होस्, चाहे त्यो मैले रुपियाँ पैसा कमाउनको लागि झुटै बोल्न परोस्, चाहे त्यो ढाँट्नै परोस्, छल्नै परोस्, म रुपियाँ पैसा कमाउँछु भनेर यदि तपाईँ लाग्नु भएको छ भने त्यो काम आजैदेखि छोड्नुहोस्। त्यसले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँदैन, आशिष ल्याउँदैन। रुपियाँ पैसाको कुरा गर्दा तिमोथी 6:10 हामीले पढौँ, एकजनाले पढिदिनुहोस् त भेट्नुभयो भने। पहिलो तिमोथी 6 अध्यायको 10।
किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय थल्चेका छन्।
आमेन। यहाँ हेर्नुहोस्, रुपियाँ पैसाको मोह भनेर मैले भने, फेरि रुपियाँ पैसा खराब हो भनेर मैले भनेको छैन। रुपियाँ पैसा खराब हुँदै होइन, रुपियाँ पैसा त हामीलाई चाहिने कुरा हो। तर यहाँ के भन्छ, रुपियाँ पैसाको अनावश्यक मोहले चाहिँ हामीलाई के गर्छ त, कोही कोही चाहिँ पापमा फसेर उनीहरू पापी भएका छन् भनेको छ। बाइबलमा येशू ख्रीष्टका 12 जना चेलामध्येको एकजना चेलाको नाम यहूदा इस्करियोत हो। यहूदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई बेच्यो। के को लागि? पैसाको लागि उसले येशूलाई बेच्यो, येशूलाई पक्राइदियो। अनि यहूदा इस्करियोतको मृत्यु कसरी भयो थाहा छ? झुन्डेर उँधो मुन्टो भुँडी फुटेर उसको मृत्यु भएको छ। के त्यो पैसाले उसलाई बचाउन सक्यो? सकेन मेरो प्रिय। त्यस कारणले गर्दाखेरि रुपियाँ पैसाको अनावश्यक मोह, पैसा त चाहिन्छ नि, पैसा नभए हुँदै हुँदैन, तर मैले अनावश्यक मोह कसरी हुन्छ? ढाँटेर हुन्छ कि छलेर हुन्छ कि जसरी हुन्छ हामीले रुपियाँ पैसा कमाउने सोच हामीले राख्नु हुँदैन। तपाईँले याद गर्नुहोस्, प्रेरित 5 अध्यायमा पढ्नुभयो भने हननी र सफिराले पनि रुपियाँ पैसाको अनावश्यक मोह गरेको छ। उनीहरूले जग्गा बेच्यो, जग्गा बेचेर त्यतिखेरको नियम र कानुन र प्रचलित कानुन अनुसार चाहिँ सबैले प्रेरितको चरणमा राख्न पर्थ्यो, तर उनीहरूले केही पैसा चाहिँ घरमै लुकाएर राख्यो। घरमै लुकाएर राखेको कारणले गर्दाखेरि उनको दुईजनाको मृत्यु भएको घटना हामी पाउँदछौँ। के भयो? रुपियाँ पैसाको मोह। अनि रुपियाँ पैसा मान्छेले चलाउन जान्दैन। तपाईँ र मसँग पैसा छ नि त, तर पैसा चलाउन जानिएन भने त्यही पैसा हाम्रो लागि पासो बन्छ, त्यही पैसाले हाम्रो जीवन सिद्धिन्छ, चरित्र हत्या हुन्छ, हामी मर्छौँ। रुपियाँ पैसा चलाउन जानिएन भने, छैन भने नखाने भयो। म तपाईँहरूलाई मेरो एउटा पुरानोहरूलाई त थाहा छ, हाम्रो धनराज पुनराई उहाँहरू पुरानो पुरानोलाई थाहा छ। एउटा समय थियो मण्डलीमा म सेवकाई गर्दै गर्दा, म पास्टरसिपमा हुँदै गर्दाखेरि गल्तीले भनौँ, झुकिएर भनौँ, अथवा चाहिँ नि म आफैले पनि अलिअलि पैसाको मोह गरेर पनि हुनसक्छ भनौँ, विविध कारणले गर्दा म डुबेँ। कसैले पैसा खाएर भागिदियो, अनि कसैले पैसा खाएर हिँडिसकेपछि त्यो जमानी म बसेँ र जमानीको कारणले गर्दाखेरि म त्यतिखेर 6 लाख रुपियाँ ऋणमा परेँ। तपाईँलाई म यो सम्झाउँछु, 6 लाख ऋण परुन्जेलसम्म हामीले हाम्रो घरमा कहिले पनि मिठो खानेकुराहरू खाएनौँ। 6 लाख ऋण परुन्जेलसम्म हामीले कहिले पनि रमाइलो गर्ने कुराको बारेमा विचार गरेनौँ। जुन दिन त्यो ऋण सिद्धियो नि, अनि त्यो ऋण सिद्धिएपछि बल्ल अनि हामीले घरमा फ्रिज किन्यौँ, अनि अरू सामानहरू जोड्यौँ, अनि त्यसपछि हामीले अरू थुप्रै विलासिताका कुराहरू जोड्यौँ। आजको दिनमा हामीलाई कोही कसैको लेना छैन देना छैन। त तपाईँहरू कसैले छ भने भन्नुहोस् है, झुकेर पनि हुनसक्छ। कोही कोही बेला मेरो बानी चाहिँ के छ भने बिर्सिने बानी चाहिँ छ। ठुलो ठुलो रकम त बिर्सिनु, तर साधारण एक दुई सय एक दुई हजार चाहिँ म बिर्सिन सक्छु होइन। त्यस्तो मैले पनि धेरैजनाले दिएर बिर्सेको छु। पैसा, रुपियाँ पैसालाई हामीले ठिकसँग चलाउनुपर्छ। यो ठिकसँग चलाइन भने आशिष नआउने रहेछ। अनि जब हामीले यो कुरा थाहा पायौँ, पहिला म एकदम अलपत्रै पैसा चलाउने, अलपत्रै पैसा चलाउने, अनि बाहिर खाने, मोमो खानुपर्ने, चाउमिन खानुपर्ने, ए अब पहिला पहिला हामी चाहिँ बाइकमा चाहिँ कहाँ कहाँ जाने खानालाई हो, आमामामा बाइकमा चाहिँ तेल हाली हाली कहाँ कहाँ खाना जाने, एकदम पैसा खर्चै गर्न नजाने, कहिले अभाव हुन्थ्यो। अहिले मैले पैसा खर्च गर्न जानेको छु। अनावश्यक कुरामा, वाहियात कुरामा म पैसा खर्च गर्दिनँ। सकेसम्म ऋण लिने दिने कामहरू पनि तपाईँले नगर्नुहोस्। यदि गरिहाल्नु भएको छ भने त्यो ऋण नतिरेसम्म तपाईँले निद्रा लाग्नु हुँदैन, त्यो ऋण नतिरेसम्म तपाईँलाई भोक लाग्न हुँदैन, त्यो ऋण नतिरेसम्म तपाईँलाई कहिले पनि सुखको चैन हुनु हुँदैन। ऋण भन्ने चिज चाहिँ बहुत पोल्ने कुरा हो। म तपाईँलाई बताउँछु, आजको दिनमा म 9 बजी मलाई निद्रा लाग्छ, तर जुन बेला मसँग ऋण थियो त्यतिखेर म 2 बजीसम्म सुत्दिनँ थिएँ। श्रीमतीले राति उठेर सुत्नुहोस् भनेर भन्दाखेरि पनि म सुत्दिनँ थिएँ, म टुसुक्कै बसेर प्रार्थना गरेको गरेको गर्थेँ। किन? किनभने म त पास्टर हो, म त प्रभुको सेवा गर्दैछु। भोलि मान्छेले मलाई बाँधेर लग्यो भने के गर्ने? भोलि मान्छेले मलाई जेल हाल्यो भने के गर्ने? भोलि मान्छेले बाटोमा हिँड्दा नै मलाई कुट्यो भने के गर्ने? भोलि केही नभए 4जनाको बिचमा ओइ पैसा तिर्नु पर्दैन मात्रै भन्यो भने के गर्ने?
नभन्दा एक दिन त एकजना मान्छे आएछ। अब दुर्भाग्यवश भनौँ अथवा मैले फोन उठाइनँ, किनभने मलाई याद छ मैले 500 पनि ऋण तिरेको छु, 500 पनि मैले ऋण तिरेको छु, 500 पनि मैले दिएको छु। उसलाई मैले तिर्नु पनि 50-60 हजार थियो, तर मैले 500, 1000, 2000 गरेर मैले ऋण तिरेको छु। त्यति म धेरै रोएको छु, हामी त्यतिखेर धेरै रोएको छौँ। अनि आयो, मैले त्यतिखेर चाहिँ उसँग हामीलाई दिने चाहिँ 2000 पनि थिएन कि। मैले भने तपाईँको पैसा म खाँदिनँ, म 5-5 रुपियाँ गरेर म तिर्छु, रुपियाँ रुपियाँ गरेर म तिर्छु। जबसम्म म तपाईँको ऋण तिर्दिनँ तबसम्म म मेरो जीवनमा कुनै असल कामहरू गर्दिनँ। हामी त्यतिखेर धेरै रोएको छौँ मेरो प्रिय। हाम्रो जीवनमा खुसीका कुराहरू त्यतिखेर थिएन। हामी खालि प्रार्थना गर्थ्यौँ, आँसु बगाउँथ्यौँ, कहिले राम्रो कुराहरू हामीले खाएनौँ। त्यतिखेर विश्वासीको घरमा घरेलु सङ्गतिमा मासु पाक्दा हामी त्यही मासु खान्थ्यौँ, हामीले घरमा मासु किनेर खाने स्थिति थिएन। हामीले चाहिँ नि यो ठाउँमा बसेर मलाई एक दिन त्यहाँ पसलमा, रासन पसलमा, अब मेरो पहिल्यैदेखि बानी त्यस्तो थिएन, तर दुर्भाग्यवश भनौँ के हुँदा हुँदै चाहिँ नि हामीले बाँकी खान पुगेछौँ र 2500 रुपियाँ थियो। अनि 2500 रुपियाँ हुँदाखेरि मेरो श्रीमती त्यहाँ सामान लिँदाखेरि अब यो नतिरिकन अर्को सामान म तपाईँलाई दिन्न भनेर भनेछ। त्यो दिन मैले मेरो जिन्दगीको कहिले पनि नबिर्सिने दिन हो, म कहिल्यै बिर्सिँदैन त्यो दिनलाई। अनि त्यो दिन यति धेरै रुपियाँ म अबदेखि तिमीले चाहिँ 1 रुपियाँ कहीँबाट बाँकी नल्याउनु पऱ्यो, हामी भोकै सुत्न तयारी हुनुपर्छ, कहिले ल्याउँदैन। आजको दिनसम्म मैले उसलाई कसैले पनि म 1 रुपियाँ बाँकी ल्याउनै दिँदैन। यदि कहीँबाट ल्याएछ भने म तुरुन्तै रातारात उसलाई म तिर्न पठाउँछु, किनभने घोच्छ नि त्यो कुराले, घोच्छ नि। हाम्रो जीवनमा किन आशिष आउँदैन? हामीले रुपियाँ पैसालाई मेरो प्रिय चलाउन जान्दैनौँ, त्यो मोहको कारणले गर्दाखेरि, मोहको कारणले गर्दाखेरि। मैले भने रुपियाँ पैसालाई हामीले केमा खर्च गर्दैछौँ? तपाईँले खर्च गर्नुहुन्छ के को लागि? अनावश्यक कुरामा तपाईँले खर्च गर्दै हुनुहुन्छ। अनावश्यक कुरामा हामीले कहिले पनि खर्च गर्नु हुँदैन। हामीले कहिले पनि तपाईँले याद गर्नुहोस्, वाहियात कुरामा तपाईँले कहिले खर्च गर्नु हुँदैन। ठिक कुरामा हामीले पैसा रुपियाँ पैसा खर्च गर्नुपर्छ। आज हामी के भन्छ क्रिस्चियन, म त नखाने हो तर पनि पाहुना आएपछि त दिनु परिहाल्यो भनेर क्रिस्चियनहरूको घरमा बियरको बोतल, रक्सीको बोतल, होइन वाइनको बोतल देखिन्छ। तपाईँले आफ्नो पैसाबाट तिरेर खुवाउनुहुन्छ, त्यो तपाईँले पैसालाई अनावश्यक खर्च गर्नुभयो। त्यो कुरा नगर्नुहोस्, तपाईँले छोडिदिनुहोस्। तपाईँ क्रिस्चियनहरू पनि अहिले कतिजना गाउँमा जाँदाखेरि अब बल्ल बल्ल गाउँमा गयो, म एक्लै क्रिस्चियन हो, मेरो आमाले त खाँदैन, म त 100को के अरे 500को सुर्ती किनेर लगिदिन्छ, सुर्ती किनेर लगिदिनुहुन्छ। त्यो आशीर्वाद दिएको कि श्राप दिएको? चुरोट खानु चाँडै मर्नु भन्यो भने त्यो। हामी क्रिस्चियन त्यस्तो हुनु हुँदैन। फलफुल किनेर लाने हो नि बरु ढङ्ग लाएर, स्याउ किनेर लाने हो। हाम्रो आशिष रोकिने कुरा यस कुराले हो मेरो प्रिय। आशिष त्यत्तिकै रोकेको छैन। किन आशिष रोकिन्छ? यो कुराले रोकिन्छ। तेस्रो कुरा, निरन्तर सही प्रकारले दशांश भेटी नदिँदाखेरि पनि हाम्रो आशिषहरू रोकिन्छ। तेस्रो कुरा, निरन्तर र सही प्रकारले दशांश भेटी नदिँदाखेरि पनि हाम्रो आशिषहरू रोकिन्छ। हामी दशांश भेटी दिने कुराको विषयमा तीनवटा कुरा बताउँछौँ। एक दिन तीनजना मान्छेको बिचमा चाहिँ दशांश भेटी दिने बारेमा छलफल भएछ। अनि छलफल हुने क्रममा चाहिँ एउटाले के भनेको छ भने, ए म त दशांश भेटी दिन्न। हो नि, कतिजना हुन्छ नि त चर्चमा त्यस्तो भने, म दशांश भेटी दिन्न, म कहाँ बाइबलमा दशांश भेटी दिनु भनेर लेखेको छ, लग्यो चर्चमा, त्यो पैसाले बरु घरमै व्यवहार टार्छु, म त दशांश दिन्न भनेर भनेछ। अनि अर्कोले, अनि तँ चाहिँ के गर्छस् भनेर सोधेछ। अनि अर्को व्यक्तिलाई सोद्धा अर्कोले के भनेछ भने, म त अब दशांश दिने बेलामा अलिक पैसा हात परेको बेलामा चाहिँ घरमा आएर एउटा गोलो घेरा लगाउँछु, अनि गोलो घेराबाट पैसा चाहिँ माथि फुत्तै फाल्छु, अनि माथि फुत्तै फालेर चाहिँ त्यो गोलो घेराभित्र परेको चाहिँ मेरो, गोलो बाहिर परेको चाहिँ प्रभु तपाईँको भनेर भन्छु, अनि त्यो गोलो घेराको पैसा माथि फुत्तै फाल्छु, अनि तल झर्छ, अनि बाहिर गएको प्रभुलाई दिन्छु, भित्र गएको मै राख्छु भनेर भनेछ अर्कोले चाहिँ। अनि अर्कोले चाहिँ के, अनि अर्को दुईजना मिलेर तेस्रोलाई सोधेछ, ननिदाउनुहोस् है, निदाउनु हुँदैन है, निन्द्रा लाग्यो भने उठेर एकछिन बाहिर गएर मुख धोएर आउनुहोस्। अनि तेस्रो व्यक्तिले चाहिँ तेस्रो व्यक्तिलाई सोधेछ, तिमी चाहिँ के गर्छौ नि भनेर सोधेछ। म त पैसा कमाएको दिन, पैसा हात परेको दिन घरमा आउँछु, अनि पैसाको मुठोलाई माथि फुत्तै फाल्छु, प्रभु तपाईँको दशांश लिनुहोस् है, तल झरेको जति मेरो भन्छु, अनि फुत्तै माथि फाल्छु, अनि झरेको जति मेरो माथि लगायो भने प्रभुको। तर अहिलेसम्म कहिले प्रभुले माथि लगाएको छैन, सब प्रभुले मलाई नै दिनुभएको छ भन्दै आशिषको म दिएको छु भनेर भनेछ। कुरो बुझ्नुहुन्छ? पैसा ल्याएर माथि फुत्तै फालेर प्रभु माथि गएको प्रभुले माथि नै लान्छ, झरेको जति मेरो भने सबै। त्यस कारण ऊ कहिले दशांश नदिने भयो। एक दिन एकजना व्यक्ति मण्डलीमा, हाम्रो पनि कतिजना त्यस्तो छ नि त, यहाँ कतिजना त जागिर खाएर स्मार्ट भएर अहिले त हो होइन, स्ट्यान्डर्ड भइसके पछाडि त अहिले त प्रभुलाई नगर्ने अगुवाको त कुरा छोडिदिनुहोस् न।
भइसकेका छन्। अनि एक दिन एकजना व्यक्तिले आएर मण्डलीमा अनुरोध गर्नुभएको छ, धेरैजनाले अनुरोध गर्छन्, मलाई प्रार्थना गरिदिनुहोस्, प्रभुले मलाई जागिर जुटाइदिनु भएको होस्। मण्डलीमा प्रार्थना भएछ, घुँडा टेकेछ, अनि प्रभुले उसलाई 10,000 जागिर जुटाइदिनु भएछ। 10,000 जागिर जुटाएको दिन त 10,000 तलब पाएको दिन त खुसी भयो, ओहो प्रभु तपाईँले मलाई दिनुभयो भनेर चाहिँ 10,000 दशांश लिएर आएछ। कति हुन्छ 10,000को दशांश? 1,000 बोकेर आएछ। परमेश्वरले यति धेरै इमान्दारी भएको देखेर चाहिँ नि उसले दशांश दिएको, नियमित सङ्गति आएको देखेर प्रभुले उसको तलब बढाएर 20,000 बनाइदिनु भएछ। कति हजार? 20,000। 20,000 तलब भएपछि अब कति दशांश दिनु पर्यो? 2,000। 2,000 पनि खाममा हालेर एकदम इमान्दारी साथ यसरी लिनुहोस् त भन्दा सबैले देखाउँदै भेटिहाल्दो रहेछ खुसी भएर। अनि प्रभुले त्यो इमान्दारिता देखेर प्रभुले फेरि 50,000 तलब बनाइदिनु भएछ। 50,000 तलब दिएपछि कति भयो दशांश? 5,000। अब 5,000 त ठुलै होइन रकम होइन, 5,000 दशांश हाल्यो भने त हात त काम छ नि, काम छैन। 5,000ले त एउटा काम टर्थ्यो। ओहो, धेरैजनाले त्योभन्दा माथि रकम भएपछि भेट दशांशै हाल्दैन। तपाईँहरूमध्ये कतिजना हाल्नु भएको छैन? तपाईँहरूमध्ये कतिले इमान्दारी हुँ भनेर दशांश दिनुभएको छैन होइन? अनि 50,000 आइसकेपछि त 5,000 त्यो पनि मोटो माथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै गरेर 5,000 दशांश हाल्नु भएछ। अनि त्यो इमान्दारिता देखेपछि हेर्नुहोस् है, प्रभुले एक पछि अर्को आशिष दिन्छ। त्यो पनि इमान्दारिता देखेपछि उसको कम्पनीमा प्रमोसन भएर परमेश्वरले उसलाई 1 लाख तलब बनाइदिनु भएछ। 1 लाख तलब भइसके पछाडि त अब कति हाल्नु पऱ्यो दशांश? 10,000। आमामामा, चान्चुने कुरा त होइन। अनि 10,000 भेटिहाल्ने दिन चाहिँ चर्चमा आएर पास्टरले भेटेछ त्यो विश्वासीले, गुरुबा मलाई यो चर्चबाट राजीनामा पत्र दिनुहोस् भनेर आएछ। धेरैजनाले चर्चमा आएर राजीनामा माग्छ नि त, अनि मागेछ मलाई अब राजीनामा दिनुहोस् भनेछ। अनि पास्टरले सोध्नु भएछ, किन बाबु तपाईँलाई राजीनामा दिनुपर्ने? अब 10,000 दशांश दिनुपर्ने, म त अब दशांश हाल्न सक्दिनँ, अब म त दशांशै नहाल्ने मण्डली खोजेर जान्छु। अनि पास्टर चाहिँ चुपो लागेर घुँडा टेकेर प्रार्थना गर्नु थाल्नु भएछ। अनि प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि गुरुबा भनेर भनेछ, बोलाएछ। अनि उठ्नुभएछ गुरुबा। अनि किन तपाईँले यति प्रार्थना गर्नुभएको भनेर सोधेछ। अनि गुरुबाले भन्नुभएछ, बाबु मैले त प्रार्थना गरेँ, यो भनेर प्रार्थना गरेँ, प्रभु यो भाइको तलब फेरि घटाएर 10,000मा ल्याइदिनु भनेर मैले भने। यसको 1 लाख तलब थियो, यसलाई घटाएर अब 1,000 10,000 बनाइदिनु, किन 10,000मा यो प्रभुमा इमान्दारी थियो, 1 लाख भएपछि यो मात्यो। हाम्रो जीवनमा 100, 200, 500, 1000 दिँदाखेरि हामी एकदम सान छोडेर दिन्छौँ, तर जब धेरै धेरै दशांश हुन्छ, धेरै धेरै हाम्रो कमाइ हुन्छ अनि दशांश दिन्छ, त्यो बेला हाम्रो हात काम छ। अनि कतिले त खोजी पनि गर्छ, खोइ हामीले त हालेको दशांश भेटी, यत्रो यत्रो हालेको कता गयो, अब हाल्नु हुँदैन। कतिले त ब्याङ्क ब्यालेन्स गरेर राख्छ दशांश भेटी। मलाकीको पत्रले भन्छ त्यो त चोर हो, प्रभुको पैसाले उसले चोर्यो, प्रभुको पैसाले ठग्यो। तपाईँले विचार गर्नुहोस् त, तपाईँले कुनै दिन त्यसरी राख्नु भएको छ भने नि तपाईँले बहुत गल्ती गर्नुभयो। तपाईँले दशांश भेटी चाहिँ प्रभुलाई दिने कुरा दिनुहोस्। यो बिरामी भएदेखि हरेक हप्ता टुटेको छ हाम्रो दशांश, हरेक हप्ता रेकर्ड हेर्नुहोस्, हरेक हप्ता हाम्रो दशांश छ। किनभने जसले दिनुभएको छ 100, ऊ हस्पिटलको शैयामा हुँदाखेरि ऊ सुतेर त्यहीँ सुतेको ठाउँबाट उसले दशांश भेटी छुटाएको छ। अनि हामी आशिष नपाउनुको कारण चाहिँ नियमित रूपमा हामीले दशांश भेटी नदिँदाखेरि आशिष पाउँदैन। मलाकीको पत्र 3:8 तपाईँले 11मा हेर्नुभयो, त्यहाँनिर के भन्छ भने, के कुनै मानिसले परमेश्वरलाई लुट्न सक्छ र? तर पनि तिमीहरू लुट्छौ, मलाई लुट्यौ। अनि मलाई लुटेको कारणले गर्दा तिमीहरू दशांश भेटीमा श्राप पर्यौ र श्राप परेको कारणले गर्दा तिमीहरू छिटली भयो, तिमीहरूको सोचेको कामहरू भएन। अनि प्रभुले भन्नुहुन्छ फेरि सान्त्वना दिनुहोस् यता र दशांश भेटीमा मलाई जाँचेर हेर, स्वर्गको ढोका उगारेर पर्याप्त ठाउँसम्म नहुने गरी म तिमीहरूलाई आशिष वर्षाउँछु या वर्षाउँदिनँ। हालेलुया। यो परमेश्वरको प्रतिज्ञा हो, यो परमेश्वरको प्रतिज्ञा हो। मैले त दशांश दिएर कहिले गरिब भएको छैन, मैले दशांश दिएर मलाई कहिले अभाव भएको छैन। म जति जति दशांश दिन्छु प्रभुले ढोकाहरू खोलेको छ। मैले मेरो पाएको कुराको निरन्तर दशांश दिएकै कारणले गर्दा होला मेडिकलबाट, मेरो मेडिकल फन्डबाट आउनु पर्ने पैसा 6 महिना अगाडि निवेदन दिनेहरूले अहिलेसम्म पाएको छैन, तर मेरो अहिले भर्खर दिएको 2 हप्तामा मलाई त्यो मेडिकल फन्डको पैसा आएको छ। हालेलुया। अर्को हप्ता फेरि हामी त्यसको पनि दशांश हाल्छौँ। उपचारको लागि आएको पैसा भनेर हामी त त्यो नाम बहाना जोडिदिन्छौँ नि त। ऋण ल्याएको पैसाको के दशांश दिनुपर्ने अरे, यो के पैसा दिनुपर्ने, हामी त दिन्छौँ। अर्को हप्ता आउँछ फेरि 38,000को दशांश हामी दिन्छौँ, किनभने प्रभुले हामीलाई हेर्नुभयो नि त। हालेलुया। जब हामीले प्रभुमाथि इमान्दारी हुन्छौँ अनि प्रभुले हेर्नुहुन्छ। हालेलुया। पहिला पनि भनेको थिएँ मैले होइन, अहिले त अब हाम्रो भेटीहरू पनि हो नि त अलिकति परिवर्तन भएछ, अहिले अलिक चेन्ज भएछ, तर चेन्ज त चेन्ज अचम्मैले चेन्ज भएको छ फेरि।
अलि अलि निकै चेन्ज भएको। पहिला पहिला त खालि यही मात्रै हुन्थ्यो, लिनुहोस् तन अर्पण छौँ लिनुहोस् अरे नि। अब भलात्मै उसलाई क्याफेमा भेट्यो भने चाहिँ 100 रुपियाँभन्दा मुनिको मोमै खाँदैन। उसलाई पसलमा जुत्ता किन्नु गयो भने 5000 भन्दा कमको जुतै किन्दैन, योभन्दा मुनि त के लाउनु अरे। कुर्ता सुरुवाल किन्नु गयो भने 1000 मुनिको कुर्ता सुरुवाल किन्दै किन्दैन। अनि प्रभुलाई चाहिँ लिनुहोस् तन भने 5 रुपियाँ फ्याँकै हाल्छ। एक दिन 5 र 100को गफ भएछ, 100 छ कि छैन यहाँ? आज त मिराकलै हुन्छ र 100को नोट भेटाइ हुन्न। ए रस मिराकल भयो। एक दिन यो 5 र 100को नोटको गफ भएछ, मैले पहिला पनि बताएको है, गफ भएछ। दुईजना बाटोमा जाँदै थियो, भेट भयो जमघटभित्र। ओहो दाइ कहाँ जान लाग्यो भने 5 नोटले 100 नोटले सोधेछ। त म त कहाँ जाने, कफी सपमा हिँडेको नि तपाईँ, चिया पसलमा हिँडेको नि भनेर भनेछ। अनि 500 नोटले तँ मरा नि, तँ मरा कहाँ हिँडेको नि भनेर 5 अलि हेप्छ नि त सानोलाई त, हामी हेपेर बोल्छौँ नि सानोलाई त। अनि तँ नि तँ कहाँ हिँडेको नि मरा भने, कहाँ हुनु दाइ आज शनिबार थाहा भने थाहा छैन, म त चर्च हिँडेको नि भनेर चर्च 5 नोट जति सबै चर्चमा, 150 नोट सबै होटेलमा, क्याफेमा, रेस्टुरेन्टमा, फिल्म हलमा, चटपटेमा। चटपटे खानु पऱ्यो भने 20 रुपियाँभन्दा घटीको चटपटे नै पाइँदैन। अनि प्रभुलाई चाहिँ 5 रुपियाँ हालेर सान छोड्ने, किन हाम्रो जीवनमा आशिष आउँदैन? यो कारणले आशिष आउँदैन मेरो प्रिय। तर प्रभुलाई पैसा चाहिएको चाहिँ छैन। यो भित्रको एउटा इमान्दारिता मात्रै हो। हाम्रो इमान्दारिता प्रभुले खोज्नुहुन्छ। तेस्रो कुरा। चौथो कुरा, चौथो चाहिँ झुटको खेती मात्र गर्ने भएको कारणले गर्दा कतिचोटि हाम्रो जीवनमा आशिष आउँदैन। हामी यति धेरै झुट बोलिदिन्छौँ, श्रीमतीलाई झुट बोलिदिन्छौँ, श्रीमानलाई झुट बोलिदिन्छौँ, बाउआमालाई झुट बोलिदिन्छौँ छोराछोरीले, अनि बाउआमाले छोराछोरीलाई झुट बोलिदिन्छौँ, मण्डलीको अगुवाले विश्वासीलाई झुट बोलिदिन्छौँ, विश्वासीहरूले अगुवालाई झुट बोलिदिन्छौँ। तपाईँ किन नआउनु भएको अस्ति सङ्गति? आफै मेरो त आमामामा डर लाग्दो कुरा सुरु हुन्छ त्यहाँदेखि। अनि मलाई ढाँट्नुभयो उहाँले, मलाई ढाँट्नुभयो। अनि उहाँ आएपछि मैले भने, तपाईँले शनिबारको दिन पुलपिटबाट वचन प्रचार नगर्नुहोस् भनेर मैले भने। को कोही बेलामा हामी कहाँ हुन्छौँ, चक्रपथमा ए रमाइलो गरेर हुन्छौँ, अनि कहाँ हुनुहुन्छ भन्दा म त कहाँ हुनु, रुममै छु, सुतेर बसेको छु सन्चो नभएर। अरे कहिले घुम्नलाई कहाँ पुगिराखेको हुन्छ नि फोन, कहाँ हुनुहुन्छ, म यस्तो छु। हामी झुट बोल्छौँ। तपाईँले आफ्नो कुरा आफूले भन्नुहोस् त, जिउने तरिका तपाईँको हो नि, मेरो जिउने तरिका मेरो हो नि। झुट किन बोल्ने? सत्य जे हो त्यही बोलौँ। फेरि सत्य जे हो जे बोलौँ भन्दाखेरि बेविचार गर्ने, मैले त आएर बेविचार गरेँ नि, के भन्नु छ तपाईँलाई? अनि आएर गुड्का खाने, अनि मैले आएर गुड्का खाएँ, तपाईँले के भन्नु छ? चुरोट खाएर मैले अस्ति चुरोट खाएँ नि, म त के भन्नु छ? हामी त्यसो भन्नु चाहिँ हुँदैन फेरि, त्यो चाहिँ पाप हो। फेरि झुटले हाम्रो जीवनमा आशिषहरू रोकिराखेको हुन्छ मेरो प्रिय। झुट नबोलौँ, जे छ त्यही बोलौँ। आफ्नो श्रीमतीलाई पनि कहिले झुट बोल्नु हुँदैन। को कोही बेलामा श्रीमान श्रीमती बिच मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, झुटकै कारणले गर्दाखेरि हो। अनि को कोही बेला चाहिँ अब हामीले सत्य भन्दा नि श्रीमतीहरूले पत्याइदिँदैन, त्यो चाहिँ फेरि छुट्टै पाटो हो, त्यो छुट्टै के कथा व्यथा हो, त्यो त्यता नजाउँ। खालि के हो भने तपाईँ र मेरो आफ्नो क्षेत्रबाट झुट नबोल्ने कुराको बारेमा हामीले कन्फर्म हुनुपर्छ। झुट बोलेर के भएको छ? झुटको पिता शैतान हो। को कोही बेला हामीले झुट बोलेर मैले उहाँसँग 50,000 लिउँला ल झुट बोलेर, ल म त मर्नै लागेँ, सिकिस्तै भएँ, मण्डलीको कोषबाट मलाई पैसा दिनुहोस् भनौँ, तर परमेश्वरले दण्ड दिएको दिन नि, त्यो दिन त त्यो झुटले त काम गर्दैन। त्यही भएर म इमान्दारीपूर्वक मेरो त्यो पैसाले पुग्छ भने, त्यो मेरो पैसाले पुग्छ भने मलाई त्यो पैसा चाहिँदैन। मैले क्यालकुलेट गरेँ, त्यसपछि मैले 10,000 मण्डलीको रिफन्ड गरेको छु। मैले तपाईँहरूको अगाडि याद गर्नुहोस्, कोही अगुवाले आएर हामीले पास्टरलाई 10,000 दियौँ नि अस्ति अपरेसन गर्दा भनेर कसैले कुनै अगुवाले तपाईँलाई त्यहाँ झुक्काउने कोसिस गरेर तपाईँले फुस्लाउने कोसिस गर्यो भने मैले तपाईँको अगाडि भनिदिएको छु कि त्यो 10,000 तपाईँको अगाडि मैले फिर्ता गरेको छु। मलाई बढी किन चाहियो? त्यतिले मलाई पुग्यो, किन प्रभुले मलाई आशिष दिनुहुन्छ। मलाई एकदम डर लाग्छ प्रभुको पैसा चलाउनु त अहिले एकदम डर लाग्छ। पहिला पहिला चाहिँ हामीले चलाउँथ्यौँ चर्चमा, धेरै चाहिँ चलाएको, कति पैसा चलाएको पैसा त आएन पनि होइन, कतिचोटि हरायौँ, अनि के के भयो, अनि पैसा दिने त हो तर पनि प्रभुको पैसा चलाउँदा त्यति आशिष चाहिँ नहुँदो रहेछ भनेर हामीले चलाउनु छोड्यौँ। अनि हामीले फिर्ता दियौँ। हुन त मण्डलीले माया गरेर दिएको कुरा हो, अधिकार छ नि त, म मण्डलीको पास्टर हो, धर्मगुरु हुँ, तर पनि मलाई पुग्छ भने मैले किन लिने? पुगेन भने त मैले लिनुपर्छ। फेरि भोलि मलाई पुगेन भनेपछि त उहाँले दिनैपर्छ, मण्डली तपाईँहरूले दिनैपर्छ। तर पुग्यो भन्दा भन्दै मैले किन लिने? फिर्ता गरेँ। झुट। अनि पाँचौँ र अन्तिम कुरा, अब ठ्याक्कै 12 पनि बज्यो, सिधै मैले पाँचौँ अनि अन्तिम कुरा, जीवनको प्राथमिकतामा परमेश्वरलाई, जीवनको प्राथमिकता परमेश्वरलाई कहिल्यै नबनाउनु। कुरो बुझ्नुभयो कि भने हाम्रो जीवनको प्राथमिकतामा परमेश्वरलाई हामीले कहिल्यै राख्दैनौँ भनेको त्यो चाहिँ। हाम्रो जीवनको प्राथमिकतामा हामीले परमेश्वरलाई कहिल्यै राख्दैनौँ, बरु त्यसको सट्टामा हाम्रो जीवनको प्राथमिकता के हुन्छ? हाम्रै इच्छाहरू हुन्छन्, हाम्रा चाहना हुन्छन्, हाम्रा व्यस्तताहरू हुन्छन्, हाम्रा कामहरू हुन्छन्, हाम्रा रोजाइहरू हुन्छन्, हाम्रा विचारहरू हुन्छन्। हाम्रो जीवनको पहिलो प्राथमिकता चाहिँ हामीले परमेश्वरलाई बनाउँदैनौँ। कतिचोटि आज घरमा साथी आउँदैछ, त्यस कारणले गर्दा म चर्च जान्न, त्यहाँ को प्राथमिकता भयो? साथी प्राथमिकतामा पर्यो। आज फलानाको विवाह छ, त्यस कारणले गर्दा म चर्च जान भ्याउँदिनँ, को प्राथमिकतामा भयो? विवाह प्राथमिकतामा भयो। हामी चर्चमा आउँदाखेरि चाहिँ 3 दिन नधोएको लुगा लगाएर आउँछौँ, चाउरी परेको, चुम्रुङ्गे परेको, उस्तै परे चाहिँ नि लुम्रे धुम्रे होइन, हाफ प्यान्ट लाएर होइन। अस्ति बुधबारको दिन चाहिँ हाम्रो मण्डलीको एकजना अगुवालाई त फिर्ता गरेर प्वाइन्ट लाएर आउनुभयो, उहाँ हाफ प्यान्ट लाएर आउनुभयो। मैले दिइहालेँ, के हो तपाईँहरू अगुवा हाफ प्यान्ट लाएर हिँड्ने, हाफ प्यान्ट लाएर हिँड्ने, तपाईँ हाफ प्यान्ट लाएर उभिने, ए हो है, ए हो है, ए हो त है भनेर गएर फेरेर आउनुभयो, अनि प्वाइन्ट लाएर गयो। धेरैचोटि हाम्रो जीवनको प्राथमिकता हामी के बनाउँछौँ याद गर्नुहोस्। कतिचोटि हामीले यति धेरै व्यस्त भइरहेका छौँ नि, हाम्रो जीवनको प्राथमिकता त परमेश्वर हुँदै हुँदैन। फेरि यसको मतलब व्यस्त नहुने भन्ने होइन कि तपाईँ जहाँ हुनुहुन्छ त्यो काम गर्ने ठाउँमा तपाईँले परमेश्वरलाई प्राथमिकतामा राख्नु भएको छ कि छैन, त्यो चाहिँ कुरा हुँदैन। चारजना बसेर काम गर्दै हुनुहुन्छ अनि त्यो फलान त मरे पनि हुन्थ्यो नि है, त्यहाँ परमेश्वरलाई प्राथमिकता भयो भएन। तपाईँ जहाँ हुनुहुन्छ परमेश्वरलाई प्राथमिकतामा राखेर काम गर्नुहोस् भनेको चाहिँ अहिले गोठालोको पत्रमा आउँछ, जब तपाईँ काम सुरु गर्नुहुन्छ प्रार्थना गर्नुहोस्, जब विद्या गर्नुहुन्छ प्रार्थना गर्नुहोस्, स्कुल जानुहुन्छ प्रार्थना गर्नुहोस्, एक्जाम लेख्नुहुन्छ प्रार्थना गर्नुहोस्। एक्जाम लेख्ने बेलामा प्रार्थना गर्ने त छोडिदिउँ, चिट चोरेर जान्छ आजको बच्चाहरू, अनि कसरी प्रभुले काम गर्छ? तपाईँ यदि चिट चोरेर पास हुनुहुन्छ भने तपाईँ फेल हुनु रुचाउनुहोस्, प्रभुले त्यसलाई आशिष दिन्छ। तपाईँ चिट चोरेर पास हुनु रुचाउनुहुन्छ भने तपाईँ फेल हुनुहोस्, किनभने प्रभुले त्यो फेल भएको नै चाहन्छ। त्यो हाम्रो जीवनको प्राथमिकता हो। आमेन। एउटा जवान भएर यो नवीन जस्तो हुनुपर्छ, केस चटक्कै काटेर, यस्तो केस काटेर साह्रो मनपर्छ मलाई, चिटिक्क बनाएर काटेको हो, रियल कुरा हो। यस्तो भयो भने त बहिनीहरूले पनि चाँडै हेर्छ है फेरि, त्यो हो नि, चटक्कै केस काटेर होइन एकदम क्लिक भएर चर्चमा आउँदाखेरि एकदम तपाईँ चाहिँ आमा एउटा बिहामा जाँदा चाहिँ आमा कोट प्यान्ट ढल्काएर जानुहुन्छ, टोपी लाएर, हाम्रो विषय चाहिँ चिनिँदैन। एक दिन सङ्गति सिद्धिने बित्तिकै हतार हतार विश्वासीहरू छुटेछन्, अनि एउटा बिहामा जानुपर्ने, पास्टर पनि त्यो बिहामा जानुपर्ने, त्यो विश्वासी पनि त्यो बिहामा जानुपर्ने। विश्वासी चाहिँ हतार हतार गएछ, सङ्गति आदिमै गएछ, म त आज बिहामा जानुपर्छ भनेर पास्टर त हिँड्नु मिलेन, सबै सङ्गति सकेर चर्चमा थन्को मन्को गरेर गएछ, अनि बिहामा अनि पुगेछन्, त्यो विश्वासी पनि पुगेछ, पास्टर पनि पुगेछ, अनि पास्टर पनि पुगेछ, विश्वासी पनि पुगेछ। विश्वासी त अघि नै आदि नै हिँड्नुको कारण के गर्छ त पुरै मेकअप गरेर ब्युटी पार्लरमा ए केस बनाएर यहाँ त्यहाँ पुरै, पहिला अघि आउँदा अर्कै थियो, अहिले अर्कै भएर पो बिहेमा पुगेछ। पास्टर पनि पुग्यो, अनि पास्टरले जयमसी गरेन, पास्टरले जयमसी गरेन, नगरिसकेपछि गुनासो गरेछ मनमा। अब हामी त पास्टरले त सानो सानो कुरा गरेर गुनासो हुन्छ नि त। अनि हाम्रो पास्टर मलाई अघि त्यहाँ बिहामा भेट्दा जयमसी नै गरेन, जयमसी गरेन मलाई भन्दै हिँडेछ त। अनि पछि कुरो पत्ता लगाउँदै जाँदा त बिचरा पास्टरले चिनेको छ, अघि चर्चमा त अर्कै थियो, बिहामा त नचिन्ने भएर गएको रहेछ, कसरी जयमसी गर्नु? अनि हामी बेपत्ता भेट्दा त चिन्दैन हामी, चर्चमा आउँदा चाहिँ खाँटी चिनिन्छ। मेरो प्रिय, म तपाईँलाई बताउँछु, चर्चमा आउँदा पनि सकेसम्म तपाईँले एकदम लोकेन्द्रजी उठ्नुहोस् त एकचोटि, तपाईँले सुराएको चाहिँ होइन कि, तर तपाईँ आज पनि एकदम सम्झाउनु पर्नुभएको छ। तर म प्रायः शनिबार अलि चिटिकै नै परेर आउँछ। यो यसरी न टाइटल लाए पनि नलाओस्, नलाए पनि नलाओस्, मेरो भन्नु केही पनि छैन होइन। यो चाहिँ पश्चिमा सभ्यता हो, यो टाई चाहिँ होइन। मेरो पनि 3-4वटा छ, तर पनि सुहाएको छ नि त। तर यी हाफ प्यान्ट लाएर बसेर के हुन्छ, लोकेन्द्र लोकेन्द्रै हो। तर यसले चाहिँ जेन्टलम्यान देखाउँदछ। अनि जब तपाईँ चर्च आउँछ, परमेश्वरलाई प्राथमिकता दिने कुरा त्यो हो नि त। बस्नुहोस्, परमेश्वरलाई प्राथमिकता दिने कुरा हो नि त। धेरैचोटि हाम्रो जीवनको प्राथमिकता केले गराउँछ? अब हिजो वर्सिपहरूले वर्सिप प्र्याक्टिस गर्यो होइन त, सबै प्र्याक्टिस गरेर अगाडि आए, सबैजना आयो, एकजना आयो। त्यो एकजनाले चाहिँ ताली बजाएर बोलाउनु पर्ने नि त, किनभने उहाँलाई प्राथमिकता दिनुपर्ने हो।
आउने हप्तादेखि कुन कतिवटा चर्चमा यस्तो बानी हुँदो रहेछ नि, अब हाम्रा चर्चका वर्सिप टिमहरूलाई ताली बजाएर बोलाउँ अरे। ल के को ताली बजाउनु बित्थाको पर्छ हप्तैपछि गाउनेलाई। म एकदम मेरो हृदय टुटेको छ आज भोलिको दिनमा यो वर्सिप टिमहरू देखेर। किन प्रभुको काममा ठट्टा भइरहेको छ? यो किबोर्ड किन बज्दैन, किन ल्याउनु भयो तपाईँले 30,000तिर? त्यो बेस गिटार त हाम्रो पर्सनल पैसा परेको, त्यो हाम्रो पर्सनल पैसा, यो बेस गिटार किन ल्याउनु भयो? त्यो 1.5-2 लाखको सामान किन थुपार्नु भयो? 3जना उभिएर यतिकै गाउने भए एउटा माइक उभिए भइहाल्थ्यो। खोइ हाम्रो जीवनको प्राथमिकता, खोइ परमेश्वरले दिएको प्राथमिकता। अब यो बिचमा म एउटा मिटिङ गर्छु, यहाँ उभिने यहाँ आज बस्नेहरू ठिक छ, यो बाहेक म अरू सेलेक्ट गर्छु, पाको पाको मान्छेहरूलाई सेलेक्ट गर्छु। धनराज पहिलाको वर्षका पहिला धनराज होइन, अब चाहिँ पाको पाको मान्छेहरू अब उभिनुपर्छ। यदि उनीहरू पनि उभिनु भ्याउँदैन भने अर्को हप्तादेखि म र मेरो श्रीमती उभिन्छौँ वर्षमा। परमेश्वरको कामको लागि किन ताली बजाउनु पर्ने, किन स्वागत गर्नुपर्ने? परमेश्वरको भजन गाउँदाखेरि आँसु आँखाबाट आँसु तरतरी बग्नु पर्यो नि त, किन बग्दैन? हामी पनि कतिजना आउँछौँ चर्चमा आएर त रमिता हेर्न आएको त्यसरी भजौँ मिठो नाम भनेर चाहिँ यताबाट उताबाट चाहिँ यसरी बसेको छ। अनि यसरी बसेपछि निद्रा नलागेर कहाँ छ? हाम्रो जीवनको प्राथमिकता के? तपाईँको स्वर जस्तो सुकै होस् न, भजौँ मिठो नाम भयो भने तपाईँले गाउनुहोस्, भजौँ मिठो, ताली त बज्दै बज्दैन यहाँ त। किन त्यस्तो हुन्छ? हाम्रो जीवनको प्राथमिकता खोइ? पास्टरको पनि फोन आउँछ यसरी, कता हो यो? 12 बजेको अलार्म हो, यो चाहिँ फोन होइन, 12 बजेको अलार्म हो, प्रार्थनाको लागि, प्रार्थनाको अलार्म। म तपाईँलाई 12 बज्यो अनि मैले सिद्धाएँ। मेरो प्रिय चर्च आएर बाइबल बोकेर मात्रै पुग्दैन, हाम्रो जीवनको प्राथमिकतामा प्रभु येशू ख्रीष्टलाई सधैँ राख्नुपर्छ। हामीले हाम्रो जीवनको प्राथमिकता पैसालाई बनाउँछौँ, हाम्रो जीवनको प्राथमिकता फेसबुकलाई बनाउँछौँ, हाम्रो जीवनको प्राथमिकता इमोलाई बनाउँछौँ, हाम्रो जीवनको प्राथमिकता टिभीलाई बनाउँछौँ, हाम्रो जीवनको प्राथमिकता फिल्मलाई बनाउँछौँ, हाम्रो जीवनको प्राथमिकता साथीभाइलाई बनाउँछौँ। यस्ता थुप्रै कुरा हाम्रो जीवनको प्राथमिकता बनाउँछौँ अनि आशिष आउँदैन। म तपाईँलाई अनुरोध गर्छु मेरो प्रिय, पहिलो नम्बरमा अशुद्ध खानेकुरा र फोहोर बोली, दोस्रो नम्बरमा रुपियाँ पैसाको मोह, तेस्रो नम्बरमा निरन्तर र सही प्रकारले दशांश भेटी नदिने, चौथो नम्बरमा झुट बोल्ने, पाँचौँ नम्बरमा हाम्रो जीवनको प्राथमिकता परमेश्वरलाई नबनाउने। यो पाँचवटा कुराले हाम्रो जीवनमा आशिषहरू रोकेको छ, त्यो पाइपमा गएर ब्लक भएको छ। अब यो पाँचवटा कुरामा तपाईँ इमान्दारी हुनुहोस्, प्रभुले बुटुङ टुङ आशिष खोल्न थाल्छ। तपाईँ सपनादर्शी बनाउँछ तपाईँलाई प्रभुले। तपाईँले प्रार्थना गर्दा बिरामी निको हुन्छ। तपाईँले थोरै तलब भए पनि तपाईँको घरमा शान्ति र आनन्द आउँछ। तपाईँसँग थोरै कमाइ भए पनि प्रभुले अचम्म प्रकारले ढोकाहरू खोल्नुहुन्छ। म कुनै पनि दिन याद गर्नुहोस्, कुनै पनि दिन त्यो ऋण परिसके पछाडि म आत्तिएर हिँडिनँ। प्रार्थना गरेँ प्रभुलाई, इमान्दारीसँग प्रार्थना गरेँ, स्टेसनरी चलाएँ। अन्तिममा केही सिप्न लागेपछि स्टेसनरी चलाएँ। हाम्रो प्रार्थना यही थियो, प्रभु कुनै एउटा व्यवसाय गर्छु र त्यो व्यवसायबाट ऋण तिर्छु, ऋण तिरेको म केही समयमा त्यो स्टेसनरी बेच्छु। मलाई त्यो स्टेसनरी मलाई घाँडो भएर बेचेको होइन, त्यो स्टेसनरी म अहिले पनि म भएको भए मैले अर्को 2-4 लाख कमाउँथेँ र मसँग 2-4 लाख ब्याङ्क ब्यालेन्स हुन्थ्यो यतिखेर। तर मेरो प्रतिज्ञा के थियो प्रभुलाई, म ऋण तिरेको दिन म यो स्टेसनरी बेच्छु। अनि मैले बेचेँ अनि आज म प्रभुको सेवामा छु। कसैले लिन छैन, कसैले दिन छैन। हामी प्रभुमा इमान्दारी हुन्छौँ भने प्रभुले हामीलाई सब स्वर्गको ढोका खोलेर हामीलाई आशिष दिनुहुन्छ। आमेन। आशिष दिनुहुन्छ। आउनुहोस् हामी सबैजना मिलेर एकछिन हामी खडा हौँ, सबैजना खडा हौँ। अनि म यही प्रार्थना सँगसँगै म प्रभु भजन लिएर जान्छु। आराधना झुन्डा पनि तपाईँ।